वीणां करे मधुमतीं मधुरस्वरां ताम् आधाय नागरशिरोमणिभावलीलां गायन्त्यहो दिनमपार मिवाश्रुवर्षैः तां राधिका चरणरेणुमनो स्मरामि। स्तन्यं पिबन्तं जननी मुखाम्बुजं विलोक्य मन्दस्मितमोज्ज्वलाङ्गं स्पृशन्तमन्यस्तनमङ्गुलिभिर्वन्दे यशोदाङ्कगतं मुकुन्दम्। सबैले पछि पछि भन्नेछौँ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे जगद्गुरुं। अब एक दिनको समय पृथ्वी भाराक्रान्त बनेर दैत्यहरूले अहन्ताले अभिमानले ब्रह्माजीको पासमा पुग्नु भएछ। देवताहरू ब्रह्माजी साथमा क्षीरसागरमा पुगेछन् भगवान नारायणको पासमा। सत्वतिर उन्मुख भए, ब्रह्मा रजोगुण सबै सत्वतिर उन्मुख भए। त्यसपछि भगवानले भन्नुभएछ, अब लामो प्रतीक्षा छ, पृथ्वी धेरै समयसम्म शून्य भइराखेको छ, अवतार शून्य, भक्ति शून्य, ज्ञान शून्य, अन्धकार शून्य भएको छ पृथ्वी। साधुहरूले, भक्तहरूले, सज्जनहरूले प्रतीक्षा गरेर बसिरहेका छन्। वस्तुमा र घटनामा कहिले पनि सुख हुँदैन। सुख केमा हुन्छ? प्रतीक्षामा। वस्तुको महत्त्व हुन्छ, विशेषता हुन्छ। प्यास लागेपछि, तिर्खा लागेपछि, चाहना बढेपछि अब म छिटै आउँछु, कहाँ आउनुहुन्छ भनेर सोधे देवताहरूले, बसुदेव गृहे। वसुदेवको घरमै आउने हो त? बसुदेव गृहे भनेको देवकीमा आउँछु। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते। वसुदेवको घर भनेको देवकी हो। भगवान आउने कहाँ हो? आमाको गर्भमा हो। गर्भ नै गृह। अब कारागारमा पनि भयो, घरैभन्दा कारागार भन्नु। अहिले वसुदेवजी कहाँ हुनुहुन्छ? अब त्यसपछि अब बसुदेव र देवकीको विवाह भयो। कंसले रथ लिएर जाँदै थिए। कंस दुखी पनि थिए। बहिनीलाई विदाई गर्न पर्दा भित्र दुखी पनि भइराखेका थिए। तर बाटोमा लिएर जाँदै गर्दा आकाशवाणी भएछ, रे कंस भनेर झड्का दिँदै आकाशवाणी आयो, त जसलाई लिएर जाँदैछस् तिनले त तँलाई मार्ने मृत्यु जन्माउँछिन्। अब मृत्यु जन्माउनेवालालाई अब कंसको मति परिवर्तन भयो। खलकी प्रीति स्थिर नहीं होती, दुष्टको प्रीति स्थिर हुँदैन, स्थायी हुँदैन, जे पनि गर्न सक्छ, जतिखेर जे पनि गर्न सक्छ। अब अन्तिममा तुरुन्तै निकाल्यो, देवकीको चुल्ठो समातेर काट्छु भनेर लागेको थियो। सोझा भोले भाले वसुदेवजी, देवकी त चुपो लागेर बसिन्, के गर्न मिल्छ र? भर्खर विवाह भएर श्रृङ्गार गरेर अब त्यो घर परिवार छोड्न पर्दाखेरिको त्यो बियो गाँठो पारेर जाँदै गरेको बेला अब के घुर्क्याउने के गर्ने, पति हुन् भनेर घुलमिल पनि भएको छैन, चिच्याउन नि भएको छैन, बिचरा जता मुन्ट्याउँछ जे जे गर्छ त्यही गर्नु पर्यो। बिचरा सोझा बसुदेव के गर्ने के गर्ने, ल भएन अब के गर्ने, पाउ पर्नु पर्यो। ल हेर तिमी यस्तो, तिम्रो यत्रो अप्रशंसा गर्न थाल्नुभयो, तिम्रो निन्दा हुन्छ भनेर। फेरि यिनले अहिले पाउने त होइनन्, आठौँ गर्भले मृत्युको रूपमा आउँछ, अहिले किन यस्तो गर्नु परेको छ भनिसकेपछि हो क्या अरे भनेर सोचेर कारागारमा लगेर राख्छु। अब ल हेरौँ त यो कस्तो विचित्र, कारागारमा लगेर राख्यो। 6 बच्चाहरू पैदा भए। सोझा बसुदेव अब के गर्छ कंसले भनेर भर्खर जन्मेका बच्चा लिएर जानुहुँदो रहेछ। कंसले सबैलाई एक एक गरी जन्मेका बच्चाहरूलाई नष्ट गर्यो। अब कस्तो भयो होला देवकीलाई हेरौँ त। देवकीको तपस्या कारागारमा बाँधिएर बस्नु परेको छ। दुःख दुःख नसहिकन कबीरदासले भन्नुहुन्छ, सुखिया सब संसार हे खाए और सोए, दुखिया दास कबीर हे जागे और रोए। संसार सुखी छ, खान्छ सुत्छ, तर यो दास कबीर दुखी छ, खालि जाग्छ परमात्माका लागि, खालि झस्कन्छ, धुमन्छ, रुन्छ, अत्तालिन्छ। अब भजन, अब कारागारमा परमात्माको शरणमा जानुदेखि बाहेक दोस्रो विकल्प उहाँहरूलाई केही पनि छैन। कहाँ जाने अब? लगेर थुनिदिएको छ, बाहिर निस्कनु छैन। ल हेरौँ त यहाँभित्रको के हुँदो हो। अन्तिममा अब परमात्मा सातौँ गर्भको रूपमा आउनुभयो। योगमायालाई भन्नुभयो, यो रोहिणीमा ट्रान्सफर गरेर उता लगाइदियो, उता लैदियो, गयो बल रोहिणीतिर। त्यसपछि अब आठौँ गर्भ आउने, सातौँ त आइसक्यो। अब छटपटी हुन थाल्यो भगवान नारायणलाई, छटपटी हुन थाल्यो। हेरौँ त हजारौँ वर्षदेखिको वियोग खपेर बसिरहेका भक्तहरूलाई हृदयको ताप, हृदयको ज्वाला, वियोगको पीडा शान्त पार्न भगवानको छटपटी हेरौँ हाम्रो कल्याणका लागि। छटपटी भयो नारायणलाई, कतिखेर जाउँ, कतिखेर जाउँ, कतिखेर प्रवेश गरौँ, कताबाट प्रवेश गरौँ। त्यसपछि भगवानलाई छटपटी भयो। अब वसुदेवको मन भगवानको चिन्तनले पूर्ण सङ्कल्पले भरिएर आयो। सङ्कल्पले भरिएको मन मानसिक दीक्षा देवकीलाई दिनुभयो। हृदयको भगवान देवकीमा सारिदिनु भयो। सङ्कल्पले आयो, सङ्कल्पमा आउनुभयो। रहस्य छ यहाँ। मानसिक दीक्षा दिनुभयो देवकीलाई र देवकीलाई अब देवकीको गर्भमा मानसिक दीक्षा दिइसकेपछि परमात्माको स्वरूप नारायणको स्वरूप आएर देवकीको गर्भमा बस्यो। अब गर्भमा बसेपछि गर्भभित्रै किन बस्थ्यो त्यो तेज प्रभाव बाहिर पनि देखियो। देवकी उज्यालै हुन थाल्नुभयो।
भित्र जस्तो बसेको छ त्यस्तै हुन्छ नि उज्यालो। संसारमा त हाड छालाका मासुका हाड छालाका ती पुत्ला बस्दा त आमाहरूको शरीरमा शरीरका कोष बढ्छन्, अङ्ग पुष्ट हुन्छ, अनुहार उज्यालो हुन्छ, प्रसन्न हुन्छ, अर्कै हुन्छ भने गर्भभित्र त स्वयं परमात्माको तेज आएर बसेको छ। अब आठौं कता हो, कतिखेर हो, प्रतीक्षा गरेर भयभीत भएर बसिरहेका थिए कंस। यसो हेर्न गए, अब यसैले हो पाउनी पाएदेखि भनेर नजिकै गएर देवकीलाई हेरेको, त्यो देवकीको शरीरबाट निस्केको आभा तेजले कंस निस्तेज भयो, उज्यालो छ। त्यो सात्विकताले हेरिराखेको थियो, सावधान भइराखेको थियो, कस्तो मृत्यु पाउँदै रहेछ यसले, कताबाट आउँदो रहेछ। अब उतापट्टि बलरामजी प्रकट हुनुभयो। बलरामजी प्रकट हुनुभयो, बलरामजीका आँखा बन्द छन्। कृष्णभन्दा पहिल्यै जन्मनु पर्यो, कृष्ण नहेरी के जन्मनु भनेर आँखा बन्द गरेर बसिरहनु भयो जन्मने बित्तिकै। ततो जगन मङ्गलमच्युतांसं समाहितं सुरसुतेन देवी दधार सर्वात्मकः आत्मतत्त्वं काष्ठा यथानन्दकरं मनस्तः। अब गर्भमा आइसकेपछि देवताहरूले स्तुति गरे, सत्यव्रतम सत्यपरम, हजुर सत्यव्रतवाला हुनुहुन्छ। त्यसपछि अब कारागारमा ठुला ठुला ताला लागेका थिए, बसुदेव र देवकीको हातमा बन्धन थियो। अब शुभ काल आयो, काल पनि राम्रो बनेर आएछ। काल राम्रो हुँदा कस्तो हुँदो हो? कालः परम शोभनः, शुभ काल आयो, नदीहरू निर्मल बने, ऋतुहरू नफुल्ने समयमा फुल फुले, नफुल्ने फुलहरू। श्रावण महिना, श्रावण भनेको श्रवण हो, सुनाइ हो। श्रवणपछि के हुन्छ? श्रावणपछि के महिना आउँछ? भाद्र। भद्र भनेको कल्याण, भद्रं कर्णेभिः वेदले पनि भने। अब कृष्ण पक्ष अष्टमी तिथि, अब घोर अन्धकार, लामो समयको घोर अन्धकार, घोर वियोगको पीडा, छटपटी, चिच्याहट, आर्त पुकार, अन्धकार चिर्दै चतुर्भुजको रूपमा भगवान नारायण कारागारमा प्रकट हुनुभयो। आनन्द कन्द कृष्णचन्द्र भगवानको जय। अब त्यो चतुर्भुजको स्वरूप देखिसकेपछि वसुदेवजी कारागारमा हात बाँधिएका छन्, गलामा बाँधिएको छ, फलामको साङ्लो छ। यति राम्रो रूप त सृष्टिमा कहिल्यै देखेकै छैन। आँखा तन्काएर हेर्न थाल्नुभयो, उज्यालो अनुहार। त्यसपछि अब देवकी माताले पनि यसो हेर्नु भएको त कस्तो उज्यालो स्वरूप छ। तमद्भुतं बालकमम्बुजेक्षणं
चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मङ्गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्।
चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्स लक्ष्मङ्गल शोभकौस्तुभं पीताम्बरं सान्द्रपयोद सौभगम्। ओहो, खुलेका लाम्चा लाम्चा आँखा देख्नुभयो, उज्यालो टिली टिली ढल्केको छ, चार हात पीताम्बर धारण गर्नुभएको छ। अनायास नै स्तुति गर्न मन लाग्यो। हाम्रा आँखामा त्यति शक्ति छैन परमात्मालाई देख्ने, उहाँहरूलाई देख्ने शक्ति प्राप्त भयो। भक्ति ज्ञान र वैराग्यले विशिष्ट भएका आँखा र इन्द्रियले मात्रै परमात्मालाई ठम्म्याउन सक्छन्, चिन्न सक्छन्, देख्न सक्छन्। यत्रो यत्रो स्वरूपलाई मैले गर्भमा राखेकी रहेछु, दङ्ग पर्नुभयो। संसारको आधार, बाबा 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 फेरि पिता बनेर आउनुभएको छ, पिता जस्तो सम्मान गर्न मन लागेको छ। त्वमेव माता च पिता त्वमेव। मैले बालक जन्माएँ भनेको पिता बनेर पो आउनुभएको रहेछ। अद्भुत रूप लाग्यो मलाई त। भगवान्ले भन्नुभयो किन अद्भुत लाग्यो भन्दा दिदीबहिनीका छोराछोरी जन्मिँदाखेरि त नाङ्गै जन्मन्छन्, यो पिताम्बर लगाएर आएका छौ, के हो के हो, के गर्नु के गर्नु भयो भन्नुहुन्छ। अनि फेरि हातमा गुडिया सुडिया अरू सबैले त कसैले राखिदिन्छन्, तिमी त पहिल्यै जन्मने बित्तिकै शङ्ख चक्र गदा पद्म गुडिया बोकेर आएका छौ, के हो के हो बुझ्नै सकिनँ मैले भन्नु। अरू सबै त रुन्छन्, मुसु मुसु हाँसिरहेका छ, बाउ भन्ने कि के भन्ने, खै के हो के हो, अलमल भयो। बाउ भनेर पाउ पर्ने कि अब काखमा ल्याउँ भनेको भनेर यसो। अनि भगवानले आमाको इच्छा बुझेर म त्यही गर्न आएको आमा, शङ्खचक्र गदा पद्म सबै कता गए, पीताम्बर पनि कता गयो। अनि भगवान रुन थाल्नुभयो, बहु प्रणव ध्वनि रुनु भयो किन भन्नु पर्यो आज, ओम ओम गर्नुभयो। गइसकेपछि थप थप्याउनु भयो, अब रुनु हुँदैन है, रुनु हुँदैन, अब आमाको काम आयो, सुरु भयो आमाको काम, अब रुनु हुँदैन। कंसले थाहा पायो भने यहाँ घाउ छ, छवटा त कता पुर्याइसक्यो, अब फेरि कता पुर्याउँछ। अब भगवान्ले भन्नुभयो आमा यस्तै छ, अब बसाइ धेरै छैन, अब एकैछिन हेर्नुहोस् भन्नुभयो। उठाउँदै तलमाथि हेर्दै, हात हेर्दै, खुट्टा हेर्दै, उचाल्दै हेर्दै, दायाँ बायाँ जता हेरे पनि आनन्दै आनन्द, मङ्गल मङ्गल छ, ल हेर्नुहोस् एकछिन भनिसकेपछि अन्तिममा आमा अब मलाई वसुदेवजी बाबा हजुरले अब गोकुल पुर्याउनुहोस्, अब टोकरीमा बोकेर राखेर गोकुल पुर्याउनुहोस्। अब गोकुल लाने तयारी भयो। योगमायाको प्रभावले सबै साङ्ला साङ्ला जेलिएर बाँधिएर सबै योगमायाको प्रभावले मदमस्त थिए, सबै सुतिरहेका थिए। त्यसपछि टोकरीमा तयार गरेर राखेर अब यति छिटै जन्मन नपाउँदै वसुदेवजीलाई कस्तो भयो होला हेरौँ त, यति छिटै तुरुन्तै नलै भएको छैन, रक्षा हो, जहाँ गए पनि रक्षा हुनुपर्छ भन्ने मात्रै चेष्टा थियो। अब राखेर हे देवकी अब भजन गर्दै गर, सम्झँदै गर, हेर यस्तै भयो, हामीलाई यस्तै लेखेको रहेछ। वसुदेवजीले टोकरीमा भगवान श्रीकृष्णलाई गोकुलमा लिएर जानुभयो र जाँदा सम्पूर्ण आफ्ना शरीरका बन्धनहरू, जेलका ढोकाहरू सबै खुलिरहेकै थिए र परमात्माको संस्पर्श, परमात्माको सम्बन्ध पाउने बित्तिकै सबै प्रकारका बन्धनहरू छुटे। अब उता जाउँ, उहाँले लिएर जानुभयो गोकुलतर्फ। गोकुलतर्फ लैसकेपछि यशोदाबाट योगमायाको जन्म भइसकेको थियो। अब गोकुल गाउँमा नन्दजी हुनुहुन्थ्यो। नन्द भनेको के हो भन्दा जो सबैलाई आनन्द गराउँछ। नन्दकोमै आनन्द कन्द आउनुहुन्छ, जसका कोही पनि शत्रु छैन। सबैलाई खुसी गराउने व्यक्तिका शत्रु कम हुन्छन्। उहाँको स्वभाव कस्तो थियो, कोही पनि भोको जानु हुँदैन, नाङ्गो कोही देख्नु हुँदैन थियो, सबैलाई खुसी भएको देख्न चाहने। कसैको स्वभाव हुन्छ, कोही खुसी भयो भने ईर्ष्या हुन्छ, किन हाँस्यो होला भन्छ मान्छे, खुसी भयो नि त। कोही खुसी हुँदा दुखी हुनुपर्ने कारण त केही हुँदैन। कसैको स्वभाव हुन्छ, केही हरण गरे जस्तो, कोही हाँस्दाखेरि भित्रबाट आफ्नो कुरो चिज चोरेर लगे जस्तो महसुस हुन्छ कसैलाई, त उसको कमजोरी हो। उदार व्यक्ति महामनाहा भनी नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामनाहा। आह्लादः आनन्दको सीमा रहेन, मनको उदारता, मन साँगुरिने, सानो हुने, सङ्कुचित हुने, खटाई खटाइकन व्यवहार गर्ने खालको भावै आएन। महामनाहा कस्तो गहिरो शब्दहरू छ हेरौँ त। सुखदेव स्वामी बताउँदै हुनुहुन्छ, विरक्त योगीले राजा परीक्षितलाई कृष्णको कथा प्रारम्भ गर्ने क्रममा किन आत्मज भनियो भगवानलाई? हुन त वसुदेवका पुत्र हुनुहुन्छ, किन आत्मज भनियो त भन्दा आचार्यहरूले टीकामा, भागवतका धेरै आचार्यहरूले टीका लेख्नुभएको छ संस्कृतमा, हृदयात जातः, भगवानलाई जन्माउनका लागि गर्भैमा ल्याएर छोरै बनाउन पर्छ भन्ने छैन, भावले जन्माउन सकिन्छ। जसले आफ्नो आफ्नो भावले परमात्मालाई पुत्र बनाउन चाह्यो भने परमात्मा सहज रूपमा पुत्र बनिदिनु हुने भयो। अब आत्मज अथवा नन्दपुत्र भन्न पनि पाइयो, किन भावले पुत्र बनाउन सकिन्छ। त्यस्तो नन्दकोमा भगवान जाँदै हुनुहुन्छ। अब नन्दकी पत्नी यशोदा, यशः ददाति इति यशोदा, जसले सम्पूर्ण यश जति अरूलाई दिने, मैले गरेँ, मैले गरेको, सबै मैले गरेको, मैले जुटाएको नभनेर यो सबै अरूबाट भएको भन्ने भाषा कति फरक छ, भावनामा कति अन्तर छ। हामी के जस लिन चाहन्छौँ? हामी जस आफै लिन चाहन्छौँ, उहाँले जस अरूलाई दिन चाहनुहुन्छ। त्यही भएर यशोदा। गोकुल गाउँमा सानै सानै छ गोकुल गाउँ। अब गाउँका सबै व्यक्तिहरू नन्दको घरमा पुत्र हुनुपर्छ भनेर व्रत यज्ञ ब्राह्मणहरूले अनुष्ठान गरिरहेका रहेछन्। यतापट्टि गोकुलका भक्तहरूमा एउटा विशेषता छ। के विशेषता छ भन्दा अब हामी भगवान भेट्न कहीँ तीर्थसिद्ध कतै जाने होइन भनेर बसेका रहेछन्। गोकुलका भक्तले कसरी बसेका छन् भन्दा अब हामी जहाँ बसेका छौँ त्यहाँ भगवान आउनुपर्छ, त्यस्तो अधिकार लिएर बसेका रहेछन् गोकुलका भक्त। हामी बाहिर जान्नौँ अब भगवान बोलाउन, स्वयं भगवान बोलाउन खोजी खोजी यहाँ आउनुपर्छ। त्यही भएर भगवान मथुरामा जन्मेर पनि खोजी खोजी कहाँ जाँदै हुनुहुन्छ? गोकुल जाँदै हुनुहुन्छ। त्यसपछि वसुदेवजी जानुभयो। गइसकेपछि वसुदेवजीले भगवानको आज्ञा अनुसार लगेर कृष्णलाई यशोदाको छेउमा राख्नुभयो। सुत्केरीको पीडाले, व्यथाले, बेहोसले सुतिरहनु भएको थियो। उहाँलाई ज्यादै गाह्रो भइरहेको थियो। त्यसपछि अब छातीमा डसाएर एकदम प्रेम भाव व्यक्त गर्दै त्यहाँ राखेर योगमायालाई साथमा लिएर उहाँ फर्कनुभयो। फर्किसकेपछि अब मायाको सम्बन्ध भयो। अघिसँग ब्रह्मको सम्बन्ध थियो, सबै बन्धनहरू खुलेका थिए। अब त्यसै गरी सबै बन्धनहरू ल्याएर योगमायालाई लिएर आइसकेपछि बन्धनहरू फेरि उस्तै गरी बाँधिए, ढोकाका आफ्ना हातका सबै। अब यतापट्टि योगमायाले आफ्नो प्रभाव देखाउनै पर्यो। बिहान पख योगमाया रुन सुरु गर्नुभयो। त्यसपछि यो खबर कंसका कारागारमा सुरक्षा दिन बसिरहेकाले थाहा पाए, कंसलाई खबर पुर्याए र कंस दौडदै आए। आइसकेपछि देवकीले अनेक बिन्ती गर्दा पनि मानेनन्, हातबाट खोसेर पछार्न खोजेका थिए। स्वयं भगवती योगमाया हुनुहुन्थ्यो र कंसको हातबाट भगवती फुत्कनुभयो, आकाशमा पुग्नुभयो। अनि कंस निराश भए। देवताहरूले पनि झुटो बोल्दा रहेछन्, झुटो व्यवहार गर्दा रहेछन्। आठौँ गर्भ जन्मेर त्यो मृत्यु जन्मन्छ भनेको के के भयो के के भएन, अलमल्लै भयो भन्न थाले। त्यसपछि कंस दुखी भए र कंसले भगवतीबाट थाहा पनि पाए, कंस तेरो मृत्यु जन्मिसकेको छ, अब हामी गोकुल गाउँतिर जाउँ। वसुदेवजीले यशोदाको छेउमा सुताएर आउनुभएका परमात्माको मायाले त आफ्नो प्रभाव देखाइसकिन्। अब मेरो पनि त बेला आउने होला, आउनु परेन, आउनु पर्यो। त्यसपछि ब्रह्म मुहुर्तमा नन्दजी जाग्नु भएछ। राति अनेक प्रकारका सपनाहरू देख्नु भएछ, ऋषिहरू आँगनमा आएको, यशोदाले बालकलाई काखमा लिएर श्रृङ्गार गर्दै गरेको, त्यसपछि सारा देख्नु भएछ। अनि बिउजिएर ब्रह्म मुहुर्तमै गौशालातिर जानुभयो, गाई सेवा गर्न थाल्नुभयो। ग्वालहरूले मिठो मिठो बाँसुरी बजाइरहेका थिए, नदीको सुसाइरहेकी थिइन्। ब्रह्म मुहुर्तमा गोकुलमा गाईको गोबर फ्याँक्दै, गाईलाई घाँस दिँदै सेवा गर्दै भन्दै हुनुहुन्थ्यो, हे नारायण, म त वृद्ध पनि भइसकेँ, गाईको सेवा गर्ने कोही आए भनेर त्यो भाव बनाउनु भएको थियो। त्यो भाव बनाउने बित्तिकै भगवान श्रीकृष्णले एउटा आफ्नो रूप लिएर गोठमा जानुभएछ र भन्नुभएछ, बाबा अब हजुर बस्ने हो, अब त गोरक्षक बनेर गोपाल बनेर म आएको छु। पिताम्बर लगाएको, कस्तुरी तिलक लगाएको अत्यन्तै सुन्दर बालकले आएर त्यसो भनेपछि र अब गोबरको टोकरी त म उठाउँछु, हजुर बस्नुहोस्, गाईको सेवा म गर्छु भनिसकेपछि नन्द बाबा हेरेर मुग्ध हुनुभयो, यो के भइरहेको छ त, थम्याउन सक्नु भएन, एकदम मुग्ध हुनुभयो, चित्त निरोध जस्तो भयो। यो के हो, यो के देखिरहेको छु, सपना पनि त्यस्तै देख्दैछु, विपना हो कि के हो फेरि भनेर गर्दै हुनुहुन्थ्यो। अब यशोदातिर जाउँ। सन्तानको उत्पत्तिले थोरै वेदनाले थकित भए जस्तो, सुत्केरी व्यथाले। अब छोरो हो कि छोरी हो भन्ने कुरा त्यस्तो थाहा पाइसक्नु भएको थिएन। परमात्मा छोरी हो कि छोरो हो भन्ने कुरा वेदले न पुमान न स्त्री भनेर बताउँछन्, के हो के हो। त्यसपछि यसो यशोदाको पहिलो पटक आँखा खुल्यो। अनि त्यसपछि बेहोसबाट, सुत्केरी व्यथाबाट बिउजिसकेपछि यसो छेउतिर हेरेको, हिरा जस्तै यसो चम्किरहेको, एकदम उज्जवल आभा प्रभा आइरहेको देख्नुभयो। अनि त्यसपछि एहे, म त सन्तान त भइ पो सकेछ त, पाइ पो सकेछु त मैले त। अनि एक एक अङ्ग हेर्न थाल्नुभयो, पल्टाइ पल्टाइ गरेर हात हेर्नुहुन्छ, पाउ हेर्नुहुन्छ। यशोदा माता रुन थाल्नुहुन्छ, यो के हो? जति हेऱ्यो हेरौँ हेरौँ मात्रै भइरहन्छ। जुरुक्क उठाएर छातीमा लगाउनुहुन्छ, घाँटी तन्काएर अनौठो गरी हेर्नुहुन्छ, माथि उठाउनुहुन्छ, चारैतिर हेर्नुहुन्छ। अब त्यो मन्द मन्द बत्तीको प्रकाशमा झन् त्यो प्रकाशले के गरिरहेको थियो, झन् कोठा झन् उज्यालो बनाइरहेको थियो। के हो के हो यो? कुनै मणिको हो कि नौनीको डल्लो हो कि कुनै गाजलको डल्लो हो कि, हात पाउ पनि छन् फेरि, अङ्ग चमचम चम्किरहेको छ प्रकाश तेजले। त्यसपछि अब भगवान श्रीकृष्ण प्रणव ध्वनिबाट रुन थाल्नुभयो। यशोदा माताले भगवानलाई चुप्प चुप्प गराउनु भयो। त्यसपछि अब यो खबर यशोदाको सेवा गर्न बसेकी सुनन्दा नजिकै थिइन् र पहिलो पहिलो दर्शन त सन्तान जन्मिएपछि पहिला बाउलाई सुनाउनु पर्छ भन्छन् है, लोकमा पनि त्यस्तै होला, लौ न हजुर, लौ न हजुर। त्यसपछि ल जाऊ पहिला खबर नन्द बाबालाई सुनाऊ भनिसकेपछि तिनी दौडिँदै गएछन् नन्द बाबालाई सुनन्दा सुनाउन गइन्। भन्न खोज्छिन्, भन्नै सक्दिनन्। हे नन्द बाबा, नन्द बाबा भन्न गइन्, भन्नै सकिनन्।
त्यसपछि के भयो के भयो भन्नुहुन्छ। अह, अब केही उपहार खोजिन् भने बापत के दिने भने। त्यसपछि पहिला भन मात्रै। अब यो वृन्दावनको भाषा हो, ब्रजको भाषा हो। बच्चालाई अझै पनि आफ्नो घरमा जन्मेका बच्चाहरूलाई लाला भन्ने गर्छन्। त्यहाँ ब्रजमा गएर बस्नुभयो भने बच्चाहरूलाई बोलाउँदा लाला भन्ने गर्छन्। लाला भयो भन्ने बित्तिकै गोबरकै हात लिएर नाच्दै नाच्दै नन्द बाबा आउनुभयो। आएर सिधै परमात्माको यशोदाको काखमा सुतिरहेका भगवान कृष्णलाई देख्ने बित्तिकै नन्द बाबाका आँखा तानिएको तानिए भए, लौ न यशोदा, कहिलेदेखिको यो कामना, हृदयको चाहना, हृदयको इच्छा, कहिलेदेखिको प्यास, कहिलेदेखिको वियोग, एकचोटि मेरो काखमा पनि राखिदेऊ न, म छातीमा लगाउँछु, छातीमा टसाउँछु भन्नुभयो। एकपटक मलाई पनि देऊ न, मेरो काखमा पनि लगाइदेऊ, म छातीमा लगाउँछु, कहिलेदेखिको वियोग प्यास सबै मेटाउँछु भनिसकेपछि यशोदा माताले नन्द बाबालाई नन्द बाबाको काखमा कृष्णलाई दिनुभयो। त्यसपछि छातीमा टसाउँदै गहिरो प्रेम, गहिरो शान्ति, आनन्दको अनुभूति गर्नुभयो। अब सन्तान जन्मिसकेपछि के गरिन्छ? अब स्नान गराउने, तातो पानी तताउने, नाल छेदन गर्ने, यी सबै कर्महरू हुन्छन्। अब यो समाचार एक कान दुई कान मैदान हुँदै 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 गोकुलभरि फैलिरहेको छ। यो सन्देश चारैतिर फैलिरहेको छ कि यो सन्देशलाई केवल नन्द र यशोदाको घरमा मात्रै सीमित गर्नु हुँदैन। 90 वर्षको उमेरमा सन्तान पैदा भएका छन्, कति खुसी हुँदो हो। धेरै लामो समयपछि हाम्रो घर जीवनमा, गृहस्थ जीवनमा त लामो समयपछि छोराछोरी जन्मिए भने खुसीको सीमा हुँदैन। अब यहाँ त पुत्रको कामनाले, परमात्माको कामनाले, पुत्रको कामनाले सारा ऋषि महर्षि ब्राह्मणहरू सबै बसेर हुनैपर्छ, पुत्र उत्पन्न भएपछि मात्रै हामी यो घरबाट जाने भनेर व्रत लिएर ऋषिहरू सबै त्यो आँगनमा बसिरहेका छन्, वरिपरि कुटी बनाएर गोकुलमा। परमात्माको प्रादुर्भाव नभइकन हामी यहाँबाट हिँड्दैनौँ भनेर सबैले मन्त्र जप गरेर, यज्ञ गरेर, व्रत लिएर, साधना गरेर बसिरहेका छन्। त्यसकारणले यो सन्देश र यसको आनन्द आफै मात्रै लिन किन चाहनुहुन्थ्यो, सबैलाई सन्देश पुग्यो। गोकुलभरि सन्देश फैलियो चारैतिर। कृष्णलाई म काखमा राखेर स्तनपान गराउँछु भनेर हात अगाडि बढाउने बित्तिकै यशोदाको स्तनबाट स्वतः नै दुधको धारा बग्न थालेको छ। अब पहिलो पटक आफ्नो सौभाग्य, आफ्नो शरीरको रस, आफ्नो शरीरको भाव, प्रेम, श्रद्धा, दुधमा सबै चिज, स्तनमा सबै चिज मिलेर जान्छ बच्चामा जाँदा। केवल सेतो पदार्थ मात्रै जाँदैन, त्यहाँभित्र जाँदा आमाको हृदय पनि पोखिएर जान्छ, आमाको प्रेम पनि पोखिएर जान्छ, श्रद्धा र स्नेह पनि त्यहाँ बगेर जान्छ। अब यो संसारमा परमात्माले बनाएको शरीरबाट त त्यस्तो आउँछ, हामीले निकालेको हो र? हो, हामीले निकालौँ भनेर आउँछ र बाबा आमा आउँछ? आउँछ त्यस्तो? हामी सोध्छौँ स्नेह गरेको भने जस्तो लाग्छ हामीलाई, होइन? तर सम्झौँ त, स्नेह कसैले भरिदिएको थियो हामीभित्र, भाव कसैले भरिदिएको छ र त्यही पोखिएको छ। हामीले के गर्न सक्छौँ? कृष्णलाई हातले उठाएर अब सम्हालेर उठाउनु पर्यो, मर्काएर यसो त्यसो गरेर त भएन। अलि कस्तो सावधानी अपनाउनु पर्छ भर्खर जन्मेको बच्चालाई लिनका लागि, कस्तो सचेत हुनुपर्छ। अनि फेरि मातृवात्सल्य करुणाले कसरी भरिएर आउँछ त्यो अब आमाहरूले सन्तान हुर्काउँदा हजुरहरूले जान्नुभएको छ। यसको आनन्द पुरुषले जान्दैन, पुरुषले हेर्ने मात्रै हो, छोराको बाउ बनिदिने मात्रै हो।
यसको सबै आनन्द, जन्माउँदाको पीडा के हो, एक एक पाउ पाउमा हुर्काउँदाको आनन्द भनौँ अब के हो, त्यो चिज हजुरले जान्नुहुन्छ। अब यहाँ त स्वयं परमात्माको कुरा छ। प्रेम एकदम उम्लिएर आएको छ। त्यसपछि दुईटा ती भर्खर विकसित भएका ओठहरू आफ्नो हातले खोलेर छाती झुकाएर मुखमा स्तनपान गराउनु भयो। अप्ठ्यारो नहोस् पिउनका लागि भनेर स्तनलाई दबाउने पनि भयो। कस्तो प्रेम छ। अनि थोरै यसो अब टेढो पारेर राख्नु भएछ, पहिलो पटक जन्म आएको हो नि त। तर देख्नेहरूले सुनन्दा आदिले के भनेछन् भने, यशोदा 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 यसो गरी राख्यौ भने त कृष्ण सधैँभरि यसरी दुध पिलायो भने टेढै हुन्छन्, काखमा राख, हातको सहारा देऊ, शिर नझुकोस्, हातको सहारा देऊ। अब सधैँभरि ब्रजमा यो हल्ला चल्यो, पछिसम्म पनि चल्यो कि यशोदाले टेढो पारेर दुध पिलाएको हुनाले कृष्णको गर्दन पनि झुक्यो, कटी पनि टेढो भयो, सबै चिज टेढो भयो भनेर सधैँभरि यशोदाले बुढी बुढी भएर पनि होला, अब बुढेसकालमा जन्मिएको कृष्ण यशोदाका कारणले गर्दा कृष्ण टेढो भएको भन्ने पछिसम्म चलिरह्यो। अब हुन अब सगुण हो कि निर्गुण हो कि के हो वास्तविक स्वरूप, टेढो त टेढै हो, यही हो भनेर भन्न मिल्दैन, वेदले त्यही भन्छन्। भगवान कृष्णले पनि प्रेमले आमातिर हेर्दै स्तनपान गर्नुभयो। कस्तो स्वभाव भयो, सुन्दरी यशोदा अनि त्यसपछि कृष्ण वर्ण श्याम वर्णको भगवान, कस्तो स्वभाव भयो होला। फेरि अब यो सौभाग्य यशोदा माताले गोकुलमा प्राप्त गर्नुभएको छ। कहिलेदेखि शून्य भएको गोकुल गाउँ, भक्तको हृदय प्यास वियोगले तडपिरहेको मन आज शान्त भएको छ। केही पनि छैन गोकुल गाउँमा, सबैतिर उमङ्ग मात्रै छ। किन? घटनाले, यो सन्देशले आज सबैको मनमा एक खालको कृष्णको आगमनले नै एउटा चैतन्य जागृत व्यक्ति कहीँ पुग्दाखेरि मान्छेको चित्त निरोध हुन्छ, चित्त लीन हुन्छ, परमात्माको स्मरणमा अन्तर्मुख हुन्छ भने हामी त यहाँ सम्पूर्ण विश्व ब्रह्माण्ड, सम्पूर्ण चैतन्य स्वरूप, प्रकाश स्वरूप ब्रह्माण्ड नायक नै यहाँ बाल रूपमा आउनु भएको छ। त्यो आगमन मात्रैले सबैको हृदय शान्त भएको छ, चित्त शान्त भएको छ, मन शान्त भएको छ। भगवानको उपस्थिति कस्तो उपस्थिति, हामी आउनु जस्तो पक्कै होइन होला, हामी जानु जस्तो कहीँ, हामीलाई कसैले देख्नु जस्तो, हामीसँग बोल्नु जस्तो, हामीसँग छुनु जस्तो, व्यवहार गर्नु जस्तो पक्कै होइन। सबैका दुःख पीडा र वियोग, प्यास, भोग सबै शान्त भयो। सबै लट्ठिएका छन्, सबै लट्ठिएका छन्, बेहोसमा छन्, नसा लागे झैँ छ सबैलाई। गोकुलमा के के भयो, के के भयो, के के निकाल्न सकिन्छ सबै त्यहीँ निकाल्न मिल्छ। भाव र भक्ति, प्रेम, उन्माद, मस्तता जे जे जोड्न सकिन्छ सबै त्यहीँ जोड्न सकिन्छ गोकुलमा। अब गोकुलका भक्तको स्थिति एक त फेरि आज मात्रै अनायास प्राप्त गरेको पनि होइन, सबै वेदका मन्त्रहरू मूर्त रूप बनेर त्यहाँ गएर गोपी बनेर बसिरहेका छन्। स्वयं वेदका मन्त्रले मूर्त रूप लिएर मूर्ति बनेर गोपी बनेर गोकुलमा गइरहेका छन्। सम्पूर्ण ऋषिहरू गोपी बनेर गोपी भावमा गोकुलमा गइरहेका छन्। हेरौँ त, सम्पूर्ण सबै साधकहरूको उपस्थिति, सबै ऋषि मनहरूको उपस्थिति, सबै ऋषि चेतनाको उपस्थितिमा परमात्मा पुग्नु भएको छ। यसै त चित्त निरोध गरेर, चित्तलाई शान्त गरेर बसेका ऋषिहरूको उपस्थितिमा स्वयं परमात्मा पुग्दा अब त्यहाँ के भयो? लय भएपछि पनि फेरि लय भए जस्तो भयो। जसको हृदय र चित्त लय भइसकेको छ, अब फेरि लय हुँदा के हुन्छ? अब बाहिर नफर्कने गरी, निस्कनै नसक्ने गरी लय हुन्छ। हाम्रो जस्तो राग र द्वेष र मल, प्रेम र घृणाले, मोहले, हरेक चिजले जाल जेलले झेलिएको बुद्धिले गोकुलको सन्देशलाई, गोकुलको कथालाई, गोकुलमा भगवान आएकोलाई बुझ्न गाह्रो गाह्रै पर्छ। हामी त आउनुभयो, त्यहाँ जानुभयो भन्छौँ, एकछिन सम्झन्छौँ, फेरि चित्त बदलन्छ, संसारमा भाग्छ, फेरि भोगेका कुरामा जान्छ, रिसमा जान्छ, द्वन्द्वमा जान्छ। तर त्यहाँ के भयो होला? भगवान कृष्णलाई अब स्नान गराउने बेला आयो, तातो पानी तताए, नाल छेदन पनि हेरौँ त, सम्पूर्ण ब्रह्माण्ड जसको नाभिबाट उत्पन्न हुन्छ, त्यस्तो परमात्माको नाल छेदन भनेको नाभि काट्ने कामलाई नाल छेदन। कालेन स्नान शौचाभ्याम संस्कारैस्तपसेज्जया शुद्ध्यन्ति दानै सन्तुष्ट्या द्रव्यान्यात्मात्मविद्यया। गोप्यश्चाकर्ण्य मुदिता यशोदायाः सुतोद्भवम् आत्मानं भूषयाञ्चक्रुर्वस्त्राक कल्पाञ्जनादिभिः। यशोदाको छोरा जन्मिसके भन्ने यति खबर कानमा पुग्ने बित्तिकै यो सन्देश कर्ण विवरबाट कानबाट हृदयमा पुग्ने बित्तिकै असाध्यै प्रसन्न भए। यशोदायाः सुतोद्भवम्, यो सुन्ने बित्तिकै यति प्रसन्न भए कि अब उनीहरूले सोचे, अब परमात्माका लागि हामी दर्शन गर्न जाँदैछौँ, दर्शन गर्न जाँदा श्रृङ्गार गर्नुपर्छ। संसारी मान्छेलाई देखाउनका लागि श्रृङ्गार गरेको होइन गोपीले, हामीलाई देखेर उहाँ प्रसन्न हुनुहुन्छ। योभन्दा ठुलो सौभाग्य के हुन्छ? वस्त्र लगाउनुको महत्त्व पनि त्यही थियो होला। मैले लगाएको वस्त्रले कोही प्रसन्न हुन्छ, कोही खुसी हुन्छ। तर आज हामी भित्र वस्त्र कपडा लगाउने बेलामा के भावले कपडा लगाउँछौँ विचार गरेको छ? हाम्रो भाव ठिक उल्टो छ। हामी कसैलाई खुसी गराउन कपडा लगाउँदैनौँ कि कसैको भन्दा राम्रो बन्न, कसैको भन्दा राम्रो देखिन देखाउन कपडा लगाउँछौँ। ईर्ष्या। विचार गर्नुभएको छ कपडा लगाउने बेलामा ईर्ष्याले कपडा लगाइन्छ, देखाउन लगाइन्छ। तर गोपीहरूको लगाइ त्यस्तो देखिँदैन। आत्मानं भूषयाञ्चक्रुः वस्त्रा कल्पाञ्जनादि, यसरी श्रृङ्गार गरे, वस्त्र लगाए, गहना लगाए, गाजल लगाए, किनकि यो परमात्माको छवि हो, परमात्माको दोस्रो स्वरूप हो। यो देख्दा परमात्मालाई प्रसन्नता आउँछ। अब गोपीहरूले के लगाउनु भयो? शुकदेव स्वामीले पहिलो दर्शनको सौभाग्य कसले प्राप्त गर्यो? शुकदेव जस्ता विरक्त योगीले स्त्रीको प्रशंसा गर्नुभएको छ, गोपीको प्रशंसा गर्नुभएको छ र गोपीको श्रृङ्गारको वर्णन गर्नुभएको छ। शुकदेव जस्ता विरक्त योगीले भनेपछि यो सामान्य तपाईँ हामीले संसारमा देखे जस्तो व्यवहार गरे जस्तो चिज होइन। अनुहारमा कुमकुमको तिलक लगाउनु भएछ गोपीहरूले। कुण्ठा थिएन मनमा, राग थिएन, द्वेष थिएन, द्वन्द्व थिएन, चेहरा प्रसन्न थियो गोपीहरूको। गोपीको चेहरा कस्तो थियो होला? भगवानलाई देख्ने चेहरा। गोपीको ध्यान गरेर गोपीको पछि लाग्यौँ भने हुन्छ हामीलाई। हामी पछ्याउनु पर्यो भने गोपीको पछि लाग्दा पनि हुन्छ। हेरौँ त, खबर सुन्ने बित्तिकै पहिला मनमा भाव उत्कण्ठा, अत्यन्त तीव्र गहिरो प्रेम प्रकट भएको छ। सुमृष्ट मणिकुण्डल निष्ककण्ठ चित्राम्बरः पथि शिखाच्युतमाल्य वर्षः नन्दालयं सबलया व्रजतिर्विरेजुर व्यालोल कुण्डल पयोधरहार शोभः। कानमा मणिले बनेका कुण्डलहरू लगाउनु भयो, घाँटीमा सुनका गहनाहरू लगाउनु भयो, रङ्गी चङ्गी कपडाहरू लगाउनु भयो।
दौडिँदा अलि हतार हतारमा जाँदा चुल्ठोबाट फुलहरू खसिरहेका थिए, हातमा बाला लगाएर। कृष्ण आएपछि चाहिँ श्रृङ्गार गरेको हो, पहिले होइन। अनि हिँड्दाखेरि कानका कुण्डलहरू हल्लिरहेका छन्। यस्तै शोभाले युक्त भएर गोपीहरू बाटोमा मङ्गल गीत गाउँदै फेरि गोपीको एक एक अङ्ग कृष्ण दर्शनका लागि व्याकुल बनेको देखिन्छ। भित्रको जीवले के भन्छ भने आँखालाई आज नेत्र सफल हुने भयो। आँखामा बसेका देवताले, सूर्यचन्द्र देवताले थोरै अभिमान गरेछन्, भनेछन् यो सौभाग्य त कसैलाई पनि मिल्दैन, त्यस्तो सौभाग्य आज मिल्दैछ मलाई भनेछन् भित्रबाट। आज साक्षात् चैतन्यको दर्शन हुँदैछ। अब यो भनेपछि कानमा बसेका देवतालाई थोरै रिस उठेछ। कानका देवताले भनेछन् ए कृष्णको जन्म भएको छ भन्ने खबर पहिला कसले सुनेको हो? आफ्नो मात्रै सौभाग्यको प्रशंसा गर्ने भनेछन्। अब कस्तो आन्दोलित भइरहेका छन्, हरेक इन्द्रियहरू उठिरहेका छन् एक एक आपसमा। अनि भनेछन्, पाउले भनेछन् म नहेर्देऊ त के हुन्छ, म अघि नजाउँ त के हुन्छ। अब हृदय, चित्त, मन यी सबै अङ्गहरू एक एक गरी कृष्णमय तन्मय भएर आफ्नो आफ्नो भाग्यको प्रशंसा गरिरहेका छन्। चिरम बालके पाही आशिष दिएका छन् गोपीहरूले। यहाँ त कस्तो उल्टो भइरहेको छ। भक्तहरू के भन्छन्, लामो समयसम्म तिमी बाँच, तिमीलाई कहीँ पनि अप्ठ्यारो नपरोस् भनेर आशीर्वाद दिइरहेका छन्। गोपीहरूको यो विशेष प्रेमले आज पहिलो पटक कृष्णलाई दर्शन गर्ने सौभाग्य प्राप्त गर्दैछन्। त्यसपछि गए, आफूसँग अनेक परिकारहरू लिएर गएका छन्, माला लिएर गएका छन्। आफूसँग जे जे छ, जे जे बनाउन सक्थे, जुटाउन सक्थे, त्यो सबै लिएर गए। अब गइसकेपछि अब उत्सवको तयारी नन्द बाबाले तयारी गर्दै हुनुहुन्थ्यो। आँगन लिप्ने काम भयो, ध्वजा तोरण सबै टाङ्ने काम भयो र सिंहासन पनि बनाइयो। कृष्णलाई ल्याएर सिंहासनमा राखियो। राखिसकेपछि अब केही पूजासुजा पनि गराउनु पर्यो भनेर नन्द बाबालाई पूजा गराउन लगाएछन्। नन्द बाबाको ध्यान अब अन्त कतै पनि जमेको छैन, देखिँदैन। एकातिर गर्ने अर्कोतिर, अर्कोतिर गर्ने अर्कोतिर, एकदम त्यो आजबाट अर्कै भइरहेको छ उहाँलाई। ल नन्द बाबा दही अक्षता चढाउनुहोस् भनेको बाबाले पुष्प हातमा लिन थाल्नुहुन्छ। ल बाबा माला चढाउने बेला भयो भनेको दही निकाल्नुहुन्छ। के हो के हो, यो त भएन त, पूजा त व्यतिक्रम भयो, पूजा भङ्ग हुन्छ, क्रम भङ्ग हुन्छ भनेर ब्राह्मणहरूले सम्झाए। अब यो मबाट होला जस्तो छैन, के भयो के भयो, मलाई होसै हराइसक्यो भनेपछि ल अब यो हजुरहरू नै गर्नुहोस्, अब हजुरहरू नै यो काम चाहिँ के के हो सम्हालिएर हजुरहरू नै गर्नु, सम्पन्न गर्नुहोस् भनेर ब्राह्मणहरूलाई जिम्मा दिनुभयो। आएका ब्राह्मणहरूलाई अब दान दिएर पठाउनु भयो सबैलाई। उदार मन भएका नन्दजीले केही पनि सङ्कोच गर्नु भएन सबैलाई दिनका लागि। जति ल्याएका थिए त्योभन्दा 10 गुणा बढी दिएर पठाउन थाल्नुभयो यशोदाले पनि। अब बाटोमा त यस्तो भएछ, दान लिएर फर्कनेहरूमा पो प्रतिस्पर्धा हुन थालेछ। एउटाले चाँदीको भाँडा कुनै बाटोमा बोकेर जाँदै रहेछन्। अब छलफल हुन्छ नि, के के पायो, के के लिएर आयो भन्ने क्रममा अर्कोले त टिल्ल टल्केको सुनको भाँडो, ठुलो भाँडो देखाएछ नि, मैले त यस्तो लिएर आएँ, खाली थियो गोदाम, भित्र गएर जे पनि लिएर जान सक्नुहुन्छ भनेर त्यस्तो भयो। अनि त्यसपछि छानी छानी लिएर आएको भनेपछि तिमीलाई त पछुतो लागेछ, ओहो त्यहाँ सुनको गोदाम पनि थियो, खुला थियो भनेर त्यहीँ छोडेर तिनी फेरि दौडिएर गएर सुन बटुलेर लिएर आए, सुनको भाँडो बटुलेर आए। अनि बाटोमा आएको तिमीले के लिएर आयो भनेको कसैले हिरा लिएर आएको, कसैले के, कसैलाई गाईदान गरेर सबै ल जाऊ गोवंश बढाऊ भनेर कसैलाई त 10-10 हजार गाई दान, कसैलाई के गोवंशलाई विस्तार गर भन्दै केही चिजमा पनि कन्जुसी नै छैन। अब यसरी श्री नन्दोत्सवको तयारी गरेर नन्दोत्सव सबै धुमधामसँग आनन्दसँग गोपीहरूको उपस्थितिमा, भक्तहरूको उपस्थितिमा नन्दोत्सव पनि मनाउनु भयो।
श्री कृष्ण गोविन्द हरे।